आदरणीय अभिभावक नमस्कार। विद्यालय लामो बिदा भएको छ। यहाँका बालबालिका घरमै विश्राम गर्नुभएको छ। यस बेलामा घरको काम सिकाउने, नयाँ नयाँ पुस्तक पढाउने, बालबालिकाहरूसँग अनुभव साटासाट गर्ने, ज्ञान बढाउने खालका घरभित्र खेल्न सकिने खेलकुद र अन्य रमाइला कार्य गर्ने गराउनु भएकै होला। यदि यस्तो गर्नुभएको छैन भने यस्ता सृजनात्मक कार्य गराउनुपर्छ भन्ने बाल मनोविदहरूको धारणा रहेको छ। बालबालिकाले टिभी हेर्ने, मोबाइल खेलाउने, इन्टरनेट चलाउने, जङ्क फुड अथवा नोक्सान गर्ने खाना खाइरहन खोजिरहेका हुन सक्छन्। मनोरञ्जनका लागि इन्टरनेट प्रयोग गर्ने, मोबाइल र टिभीमा बढी रुचि दिने गरेका छन् भने त्यसको उपयोग गर्दै ज्ञानमूलक कार्यक्रममा अभिप्रेरित गराउने कोसिस गर्नुपर्दछ। किनकि यसको दुरुपयोग भयो भने यो एक प्रकारको नसा जस्तै हुन सक्छ। यो सबैलाई थाहा नै छ। पढ्दा, लेख्दा, खेल्दा, बोल्दा, जेसुकै काम गर्दा पनि शरीरबाट इनर्जी अर्थात् ऊर्जा क्षय हुन्छ। इनर्जी कम हुँदा कुनै पनि सङ्क्रमण हुन वा लाग्न सक्छ। सामान्य मौसमी रुखाखोकी, ज्वरो सङ्क्रमित हुन सक्छ। तसर्थ शरीरमा ऊर्जा सञ्चय हुन जरुरी छ, जुन महामारी रोगका कीटाणुसँग पनि लड्न सक्छ। यसका लागि योग, प्राणायाम साथै शान्त भई मौन बस्ने विधि अपनाउनु पनि अत्यन्त लाभदायक हुन्छ। यसले मन स्थिर हुन्छ। महानुभाव, बालबालिकालाई 10 मिनट सजिलो आसनमा बसाउने, आफू पनि सँगै बस्ने, आँखा बन्द गर्ने र नाकबाट श्वास लिने र फ्याँक्ने, आएको गएको श्वासलाई ध्यानपूर्वक हेर्ने, यसलाई आनापान भनिन्छ। यसले बालबालिकाको मन शान्त गर्छ, स्मरण शक्ति तेज हुन्छ, हरेक काम ध्यानपूर्वक गर्न मन लाग्छ। बालबालिकाले सही गलत छुट्याउन सक्छन्। बुद्ध शिक्षा विपश्यनाका प्रमुख आचार्यको आफ्नै आवाजमा यहाँहरूले आनापान गराउन सक्नुहुन्छ। यसबाट कुनै नोक्सान छैन, बरु फाइदै फाइदै छ। 10 मिनटको बिहान साँझ मिले दिउँसो पनि यसको अभ्यास गरौँ। नियमित अभ्यासले मात्र यसको परिणाम पाउन सकिन्छ।
आओ 10 मिनट आनापान की साधना का अभ्यास करें। आनापान की साधना का अभ्यास करें। आराम से सुखपूर्वक बैठ जाएं। कमर, पीठ, गर्दन सीधी रखें। आंखें बंद रखें। ध्यान के समय हमेशा आंखें बंद रहनी चाहिए। आंखें खुलेगी तो मन भटक जाएगा, तो आंखें बंद ही रहे। मुंह भी बंद रखें। सांस मुंह से नहीं लेना है, नासिका से लेना है। तो सारा ध्यान नासिका के द्वारों पर, सारा ध्यान नासिका के द्वारों पर केंद्रित करके जानते रहें। सांस भीतर आ रहा है तो आ रहा है, बाहर जा रहा है तो जा रहा है, यही जानना है। बस इसे जानते रहें, निरंतरता से जानते रहें, बड़े ध्यान से जानते रहें। ये सांस आया, ये सांस गया, ये सांस आया, ये सांस गया। सांस से सांस पर मन लगा रहे, सांस से सांस पर मन लगा रहे। मन भटके तो उसे फिर सांस पर ले आए, भटकने ही न दें, पर भटके तो फिर सांस पर ले आए।
मन को नाक के दरवाजों पर लगाए रखें, दृढ़ता पूर्वक लगाए रखें। एक पहरेदार की तरह, एक द्वारपाल की तरह, खूब सजग, खूब सचेत। एक भी सांस बिना जानकारी के भीतर आने न पाए। एक भी सांस बिना जानकारी के बाहर जाने न पाए। एक एक सांस पर पहरा लगा रहे। एक एक सांस की पहरेदारी होती रहे। खूब सजग, खूब सचेत, खूब सावधान, सावधान, सावधान। अपने ही सांस के प्रति सावधान, सांस के आवागमन के प्रति सावधान। मंगल मैत्री को करने के लिए जैसे जैसे मैं बोलूं वैसे वैसे मेरे साथ बोलते जाओ। मेरा मंगल, मेरा मंगल, मेरा मंगल होए रे। तेरा मंगल, तेरा मंगल, तेरा मंगल होए रे। सबका मंगल, सबका मंगल, सबका मंगल होए रे। जन जन मंगल, जन जन मंगल, जन जन मंगल होए रे। खूब मंगल हो, खूब कल्याण हो, खूब भला हो।